पृथकीकरणको सिद्धान्तलाई आत्मसात गरेर सबै क्षेत्र चलोस् भन्ने सन्देश प्रवाह गर्नको लागि नेपालगञ्जको सडकमा उत्रनुभएका, शिरमा कफन बाँधेर सडक प्रदर्शनमा खबरदारी गर्नका लागि उपस्थित रहनुभएका युवा विद्यार्थी साथीहरू, स्वीकार्नु संग्रामी अभिवादन। सबैलाई थाहा छ, हाम्रा पुर्खाहरूले 104 वर्ष हुकुमी राणा शासन, जसले आफूलाई बादशाह सम्झन्थ्यो, हाम्रा पुर्खाहरूले फलाउनु भयो। त्यसै गरी निर्दलीय पञ्चायती व्यवस्थाले नेपाली जनताको ढाड टेकेको 33 वर्षको निर्दलीय पञ्चायती व्यवस्थालाई हाम्रा पुर्खाहरूले ढाल्नुभयो। त्यसै गरी परिवारवादको शासन गरेको, शाह वंशको शासन गरेको 240 वर्षदेखिको नेपाली जनतालाई रैती बनाइरहेको राजतन्त्रलाई 62-63 सालको जनआन्दोलन मार्फत हामीले सडकमा पछार्यौँ। कहिल्यै नफर्कने गरी राजतन्त्रमा हामीले विदा गर्यौँ। राजतन्त्रलाई विदा गरिसके पछाडि नेपाली जनताले महिलाका अधिकारहरूलाई, जनजातिका अधिकारहरूलाई, पिछडिएका क्षेत्रका अधिकारहरूलाई, तराईका अधिकारहरूलाई, पहाडका अधिकारहरूलाई, हिमालका अधिकारहरूलाई 2072 साल असोज 3 गते जारी भएको संविधान मार्फत हामीले ती हाम्रा उपलब्धिहरूलाई हामीले संस्थागत गर्यौं। हाम्रा प्रतिनिधिहरूलाई चुनेर दोस्रो संविधान सभा सदस्य मार्फत हामीले संविधान जारी गर्यौं। हामीले महिलाका अधिकारहरूलाई उक्त संविधानमा कैद गर्यौं। नेपाली युवाहरूको अधिकारलाई उक्त संविधानमा कैद गर्यौं। नेपाली विद्यार्थीहरूका अधिकारलाई हामीले कैद गर्यौं। नेपाली जनजातिहरूका, उत्पीडित समुदायका, पिछडिएका क्षेत्रका, भूगोलका अधिकारहरूलाई हामीले उक्त संविधानमा सुनिश्चित गर्यौं। त्यही संविधानको पुनः कार्यान्वयन गर्ने, राष्ट्रियतालाई सुनिने राष्ट्रियता, देखिने राष्ट्रियता होइन, सुनिने राष्ट्रियताको रूपमा विकास गर्ने, देशलाई विकासको मार्गमा अगाडि बढाउने, निर्माणको मार्गमा अगाडि बढाउने काम गरिरहेको केपी शर्मा ओलीले संविधानको रक्षा गरिरहनु भएको थियो। संविधानको रक्षा गर्ने केपी शर्मा ओलीलाई कमजोर बनाएर, नेकपा एमालेलाई कमजोर बनाएर यो देशमा फेरि द्वन्द्वको खेती गर्ने, अस्थिरताको खेती गर्ने, अविकासको खेती गर्ने, मानव अधिकारको बर्को ओढेर मानव अधिकार विरोधी गतिविधि गर्ने, नागरिक समाजको बर्को ओढेर नागरिक समाज विरोधी गतिविधि गर्ने, त्यसै गरी प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशका नाममा फेरि आफू प्रधान न्यायाधीशको एक्सर्साइज गर्ने, पूर्व न्यायाधीश क्लब खडा गर्ने, त्यसै गरी पूर्व प्रधानमन्त्रीहरूको नाममा प्रधानमन्त्रीको एक्सर्साइज गर्नको लागि पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्रीहरूको क्लब खडा गर्नेहरूबाट यति बेला संविधानमाथि कुठाराघात गर्ने काम हुँदैछ। त्यसको लागि राष्ट्रिय युवा संघ नेपाल अनेरास्ववि हिजोबाट सडकमा आएको छ। मान्छेहरूलाई लाग्न सक्दछ, राष्ट्रिय युवा संघ नेपाल अनेरास्ववि सडकमा किन आयो? केपी शर्मा ओलीले यो देशमा प्रधानमन्त्रीको बागडोर सम्हालिरहनु भएको छ, तर त्यही पार्टीको जनसङ्गठन सडकमा किन आयो? सडकमा आउँदा पनि आज बाँकेका युवाहरू, बाँकेका विद्यार्थीहरू जिल्ला अदालत बाँकेको परिसरमा किन छन्? सबै मान्छेहरूलाई यो लागिरहेको छ, मिडिया कर्मी साथीहरूलाई यो लागिरहेको छ। राष्ट्रिय युवा संघ नेपालको तर्फबाट, अनेरास्वविको तर्फबाट हामी केही कुरा भन्न चाहन्छौँ। हामी सडकमा आउन चाहँदैनथ्यौँ, हामी सडकमा नारा लगाउन चाहँदैनथ्यौँ। हाम्रा खेत र हाम्रा बारीहरूमा हामी खन्न चाहन्थ्यौँ, हामी उत्पादनमा जोडिन चाहन्थ्यौँ, देशलाई विकासको बाटोमा हामी अगाडि बढाउन चाहन्थ्यौँ। तर विकासमा अगाडि बढाउने हाम्रो इच्छा, देशलाई समृद्ध बनाउने हाम्रो इच्छालाई संविधानमाथि हस्तक्षेप गरेर यो देशको संविधानलाई च्यात्ने काम प्रचण्ड गर्दैछन्, शेरबहादुर देउपा गर्दैछन्। आज प्रचण्ड र शेरबहादुर देउपाको मतियार बनेर सर्वोच्च अदालत गर्दैछ, अदालत गर्दैछ। त्यसकारण हामी यति बेला सडकमा आइरहेका छौँ। म तपाईँलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गर्नुभयो, संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री नेतृत्व गर्नुभएका केपी शर्मा ओलीले अब यो देशमा रहेको प्रतिनिधि सभाले विकासको काम गर्न सक्ने भएन, यसले संविधानको रक्षा गर्न सक्ने भएन। नेपाली जनताको भावना अनुसार 2074 सालको जनमत अनुसार यो प्रतिनिधि सभाले काम गर्ने भएन। त्यसकारण म सार्वभौम सत्ता कायम गर्नको लागि, राजकीय सत्ता कायम गर्नको लागि अब निर्वाचन मात्र एउटा विकल्प हो। त्यसकारण म निर्वाचनमा जान्छु भनेर 176 76 7 को उपधारा अनुसार उहाँले निर्वाचनको घोषणा गर्नुभयो, संसद विघटन गर्नुभयो संवैधानिक अधिकार प्रयोग गरेर। उहाँले संसद विघटन गर्ने कुरा राष्ट्रपति मार्फत जारी भयो। तर तपाईलाई भन्न चाहन्छु, 2074 सालमा राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन बन्यो, यही सदनबाट ऐन बन्यो। त्यो ऐनको 16 नम्बर दफामा उल्लेख गरिएको छ, राष्ट्रपति र उपराष्ट्रपतिले सम्पादन गरेका कामहरूमा मुद्दा चलाइने छैन, त्यसमा लेखिएको छ। त्यसै गरी अर्को कुरा लेखिएको छ, उहाँहरू बालवाला हुँदा मुद्दा चलाइने छैन, त्यसै गरी निवृत्त भएपछि पनि मुद्दा चलाइने छैन भन्ने कुरा लेखिएको छ। यो भावना विपरीत शेरबहादुर देउपा र प्रचण्डको इसारामा केही वकिलहरूले, विदेशीको जुठो खाएका वकिलहरूले सर्वोच्च अदालतमा संसद विघटन विरुद्धमा मुद्दा हाल्नुभयो। सर्वोच्च अदालतले उक्त मुद्दा दर्ता गर्न पाउने थिएन। सर्वोच्च अदालतले किन उक्त मुद्दा दर्ता गर्यो? हामी यो प्रश्न लिएर बाँके जिल्ला अदालतको अगाडि हामी उभिएका छौँ। यहाँभित्र न्यायमूर्तिहरू बसिरहनु भएको छ। ए न्यायमूर्तिज्यूहरू, संविधान पढेर तपाईँका प्रधान न्यायाधीशलाई ल्याएर तपाईँका सर्वोच्च अदालतका संवैधानिक इजलासमा प्रतिनिधित्व गर्ने न्यायाधीशहरूलाई तपाईँले सन्देश पुर्याइदिनुहोस्, यो किन गर्नुभयो? दोस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, संविधानको 137 धारा उपधारा 1 मा लेखिएको छ, प्रधान न्यायाधीशले तोकिएको 4 जना न्यायाधीशको संवैधानिक इजलास गठन हुनेछ। प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा 4 जना र प्रधान न्यायाधीश रहेको संवैधानिक इजलास गठन हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। तर पहिला सोही मुताबिक संवैधानिक इजलास गठन गरियो, तर त्यसलाई प्रचण्ड माधव नेपाल सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशको क्लबको इसारामा संवैधानिक इजलास पुनर्गठन गरिने काम गरियो। अहिलेको संवैधानिक इजलास संवैधानिक छैन, यो धारा 137 को उपधारा 1 को विपरीत छ। त्यसकारण हामी यो संवैधानिक इजलास के संवैधानिक छ, हामी बाँकेको जिल्ला अदालतभित्र बसिरहनुभएका न्यायमूर्ति मार्फत सर्वोच्च अदालतको संवैधानिक इजलासमा यो खबर पुर्याउनको लागि हामी खबरदारी सभामा उपस्थित भइरहेका छौँ। त्यसै गरी तेस्रो कुरा, हामी चुप लाग्यौँ दुईटा विषयमा, तर तपाई संवैधानिक इजलासमा शेरबहादुर देउपाको माग, प्रचण्डको माग, लोभी पापीहरूको माग अनुसार सर्वोच्च अदालतभित्र बहस गरिरहेका प्रचण्डका पूर्व महाधिवक्ता रमन श्रेष्ठले बहसको क्रममा भन्नुभयो, असंवैधानिक कदम चाल्दा फ्रान्स र बेलायतका राष्ट्रपतिलाई मारियो, नेपालका राष्ट्रपति र प्रधानमन्त्रीको पनि त्यही अवस्था आउन सक्छ। उनले यस्तो बहस गरे, तर संवैधानिक इजलासमा प्रतिनिधित्व गर्ने प्रधान न्यायाधीश र न्यायाधीशहरूले कृपया पदको ख्याल गरियोस् भनेर उक्त बहस गर्ने रमन श्रेष्ठलाई सजग गराउने काम पनि गर्नु भएन। ए सर्वोच्च अदालत, ए संवैधानिक इजलास, राष्ट्रपतिको मानमर्दन, प्रधानमन्त्रीको मानमर्दन गर्ने उक्त अभिव्यक्तिलाई छुट दिने काम तपाईलाई संविधानमा उल्लेख गरिएको छ। हामी राष्ट्रिय युवा संघ नेपाल र अनेरास्वविको तर्फबाट हामी यही भित्रबाट सर्वोच्च अदालतमा खबर पुग्ने गरी हामी यो क्वेसन गर्न यहाँ उपस्थित भएका छौँ। त्यसकारण नेपाली जनताले लेखेको संविधानको प्रस्तावनामा स्वच्छ, सक्षम र स्वतन्त्र न्यायपालिकाको धज्जी उडाउने काम, संविधानको व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने, ऐनको व्याख्या गर्ने अदालतबाट भइरहेको छ। अब अदालत नै विदेशीको इसारामा चल्ने, पूर्व प्रधान न्यायाधीशहरूको क्लबको इसारामा चल्ने, त्यसै गरी नागरिक समाजको बर्को ओढेर नागरिक समाजको भावना विपरीत चल्ने, नागरिक समाजका नाममा चल्ने र मानवाधिकारको बर्को ओढेर मानवाधिकार विरोधी गतिविधि चल्नेका इसारामा सर्वोच्च अदालत चलिसके पछाडि राष्ट्रिय युवा संघ नेपाल संविधानको रक्षाको लागि, स्वच्छ, स्वतन्त्र, सक्षम न्यायपालिकाको लागि, संवैधानिक सर्वोच्चताको लागि, त्यसै गरी शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो मुलुकलाई चलाउनको लागि हामी सडकमा उर्लिएका छौँ। हामीले ठुला ठुला बादशाहलाई ढाल्यौँ। हाम्रा लागि सर्वोच्च अदालतको संवैधानिक इजलासमा रहेका न्यायमूर्तिहरूले गर्ने फैसलाई नेपाली जनताका सामु ढाल्न कुनै अनौठो कुरा होइन। यो सन्देश बाँके जिल्ला अदालतभित्र बस्नुभएका न्यायमूर्ति हो भने न्यायमूर्तिबाट सर्वोच्च अदालतमा यो सन्देश पुर्याउने गरी हामीले यो कार्यक्रम यो अदालत परिसरभित्र आयोजना गरिरहेका छौँ। सबै साथीहरूलाई थाहा छ, हिजो बर्दियाको गुलरिया तात्यो। त्यसै गरी महोत्तरीको जलेश्वरमा 1000 मोटरसाइकल र्यालीका साथ महोत्तरीको जलेश्वर तात्यो। आज जनकपुरको रेलवे स्टेसन तात्दैछ। काठमाडौँमा 3 बजे माइतीघर मण्डला तात्दैछ। हिजो अनेरासुले भिरकुटी मण्डप ततायो। अब संविधानको रक्षाको लागि शिरमा कफन बाँधेर केही समय हाम्रो विकासको कामलाई, हाम्रो निर्माणको कामलाई केही समय थाती राखेर संविधानको रक्षाको लागि हामी सडकमा आएका छौँ। सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी भन्न चाहन्छौँ, कृपया सत्ताको लागि, सत्ता जोगाउनको लागि हामी सडकमा आइरहेका छैनौँ। नेपाली जनताको हक अधिकारहरूलाई ध्वस्त बनाइँदैछ, च्यातिँदैछ। नेपाललाई फेरि अस्थिरताको मुलुकको रूपमा, नेपाललाई फेरि द्वन्द्वको खेती गर्ने, नेपालमा सक्रिय रहेका आइएनजीहरूको इन्जेक्टेडमा चल्ने राजनीतिक पार्टीका विरुद्धमा, विकासको पक्षमा हिँडिरहेका राजनीतिक पार्टीको पक्षमा केपी शर्मा ओलीले यो विश्वव्यापी रूपमा राष्ट्रलाई लिपुलेख, लिम्पियाधुरा, कालापानीको राजनीतिक र प्रशासनिक नक्सा छापेर नेपाललाई विश्व जगतमा चिनाउने जुन खालको आँट गर्नुभयो, महामारी कोभिड-19 को विरुद्धमा नेपाली जनतालाई जोगाउने काम गर्नुभयो। त्यसै गरी 2072 साल वैशाख 12 र 29 गते आएको भूकम्पबाट निराश भएको नेपाली जनतालाई आशा जगाउने काम गर्नुभयो। भारतले लगाएको अघोषित नाकाबन्दीलाई नाकाबन्दी हो, तिमीले यो नाकाबन्दी नखुलेसम्म म तिम्रो देश आउँदैन भन्ने आँट गर्नुभयो। यस्तो देशको प्रधानमन्त्री केपी ओली, यस्तो प्रधानमन्त्री नेपालमा न हामीले विगतमा पायौँ न अब हामीले कहिल्यै पाउनेछौँ। त्यसकारण नेपालगञ्जको सडकमा आज नारा लाग्यो, आज अनि भोलिलाई देशको जिम्मा ओलीलाई हामीले यो नारा लगाएर we love you KP Oli, we want election, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित गर्नको लागि, कायम राख्नको लागि अब चुनाव मात्रै एउटा विकल्प हो। प्रधानमन्त्रीले सदन विघटन गरेर राष्ट्रपतिले त्यसलाई जारी गर्नुभएको कुरा सर्वोच्च अदालतले देशको पक्षमा गर्ने फैसला मात्रै संवैधानिक हुन सक्दछ। त्यो कुरा मात्रै नेपाली जनतालाई न्यायिक हुन सक्दछ। हामीले लडेर ल्याएको चिज, हामीले ल्याएर लडेर ल्याएको उपलब्धिलाई रक्षा गर्ने दायित्व यो कोणसभामा उपस्थित रहेका पत्रकार साथीहरूको पनि हो। यो कोणसभामा सुनिरहनुभएका नेपालगञ्जका व्यवसायी साथीहरूको पनि हो। यो राष्ट्रिय युवा संघ नेपालको ब्यानरमा अनेरा सोबीको झन्डा मुनि हामी यो कार्यक्रम गरे तापनि यो उपलब्धिको रक्षा गर्ने काम नेपालगञ्जका सम्पूर्ण बाँकेभरिका जनताको हो। यसमा राष्ट्रिय युवा संघ नेपालको भावनालाई, अनेरा सोबीको भावनालाई नेपालगञ्जका सम्पूर्ण न्यायप्रेमीहरूले साथ दिनुहुनेछ। यिनै खालका भावनाहरू तपाईँहरूको बीचमा सन्देश प्रवाह गर्दै अब हामी काठमाडौँको 3 बजेको आमसभा तपाईँहरू हेर्नुहोस्।
त्यसै गरी जनकपुरको आम कोण सभा हेर्नुहोस्, सडक प्रदर्शन हेर्नुहोस्, हामीले 753वटै स्थानीय तहमा, 77वटै जिल्लामा, 165वटै निर्वाचन क्षेत्रमा, 330वटै प्रदेश सभाका निर्वाचन क्षेत्रका सम्पूर्ण युवा विद्यार्थीहरू मार्फत देशको राजनीतिक परिस्थितिका बारेमा न्याय मर्न खोजेको कुरा, विवेक गुम्न खोजेको कुरा, संविधान धुजा धुजा पार्न खोजेका सन्देशहरू लिएर हामी आइरहेका छौँ। हाम्रो यो भावना मुलुकको राजनीतिक उपलब्धिको रक्षाको लागि हो, संविधानको रक्षाको लागि। यसमा सबैले साथ दिन म हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रममा सहभागी रहनुभएका राष्ट्रिय युवा संघ नेपालका सम्पूर्ण साथीहरू, अनेरा सोबीका सम्पूर्ण साथीहरूलाई पुनः एकपटक स्यालुट व्यक्त गर्दै मैले आफ्ना भनाइहरूलाई यहीँ बिट मार्दै राष्ट्रिय युवा संघ नेपालका जिल्ला संयोजक सचिवालय सदस्य कमरेड तिलक वीर सुनुवारलाई यो कार्यक्रम समापन भएको औपचारिक घोषणा गरिदिनका लागि हार्दिक अनुरोध गर्दै यो माइक उहाँलाई हस्तान्तरण गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। आजको यो कोण सभाका कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय युवा संघ केन्द्रीय महासचिव, सचिव लगायत सम्पूर्ण सहभागी कमरेडहरूलाई यो हाम्रो विरोध सडक प्रदर्शन कार्यक्रम न्यायालयले अन्याय गरेको विरुद्धमा हामीले सानो एउटा आजको कोण सभा कार्यक्रम गरेका छौँ। भोलि त्यस्तो अवस्था आएको खण्डमा र हामीलाई हेपिएको महसुस भएको खण्डमा र अन्याय गरेको खण्डमा न्यायालयको ढोकामा आएर पुनः हामी घचघचान्छौँ भन्ने कुराहरू तपाईँ बिचमा राख्दै यो कार्यक्रममा सहभागी हुनुहुने अनेरा सबै र राष्ट्रिय युवा संघ बाँकेका सम्पूर्ण कमरेडहरू, पार्टी पङ्क्तिका कमरेडहरू लगायत सम्पूर्ण अरू कमरेडहरूलाई, पार्टी कमिटी लगायत सम्पूर्ण सहभागी कमरेडहरूलाई धन्यवाद दिँदै यो कोण सभा कार्यक्रम सम्पन्न।